नमस्कार, तपाईहरूले अहिलेसम्म ठुलो नोट कतिको देख्नु भएको छ? 1000, 10,000, लाख वा कति? हाम्रो देश नेपालमा त 1000 भन्दा ठुलो नोट छैन। छिमेकी मुलुक भारतको कुरा गर्ने हो भने गत वर्ष मात्रै उसले अधिकतम 2000 सम्मको नोट निकालेको छ। तर विश्व मुद्राको इतिहासमा जिम्बाब्वेले 100 ट्रिलियन अर्थात् एउटा नोट 100 खर्ब पत्याउनुहुन्छ, यो हेर्नुहोस्। यसको अतिरिक्त जिम्बाब्वेले 10 ट्रिलियन अर्थात् 10 खर्बको पनि नोट निकालेको थियो। तपाई सोच्नुहोला 100 ट्रिलियन डलर हुने मान्छे त कति सम्पन्नशाली होला, त्यस्तो नसोच्नुहोस्। त्यो अवस्थामा 100 ट्रिलियन डलरले 10 किलोमिटर यात्रा गर्ने बस भाडा पनि पुग्दैन थियो। 1980मा जिम्बाब्वे स्वतन्त्र हुँदाखेरि युएस डलरको भ्यालु र जिम्बाब्वे डलरको भ्यालु बराबर थियो। तर त्यहाँका शासकहरूले अवलम्बन गरेका नीतिका कारण, त्यो देशले अन्तर्राष्ट्रिय मुद्रा कोषलाई गरेको गलत रिपोर्टिङका कारण, अनावश्यक रूपमा बढी मुद्रा छापेको कारण सबैसँग पैसै पैसा भयो। जब मान्छेसँग पैसा बढ्छ तब इन्फ्लेसन बढ्दै जान्छ। जब इन्फ्लेसन बढ्छ तब पैसाको भ्यालु कम हुन्छ। हाम्रो नेपालको कुरा गर्ने हो भने वार्षिक 5 देखि 6% इन्फ्लेसन रहेको छ। तर जिम्बाब्वेमा 2008 को नोभेम्बरमा 79 अर्ब 60 करोड पर्सेन्ट इन्फ्लेसन बढेको थियो। सोच्नुहोस् त, नेपालको 5%, त्यहाँको 79 अर्ब 60 करोड पर्सेन्ट। त्यो बेलामा त्यहाँको एक युएस डलर लिनको लागि त्यो अवस्थामा त्यहाँको पैसाको यति अवमूल्यन भयो कि एक युएस डलर लिनको लागि यो तल स्क्रिनमा देखाएको अङ्क बराबरको जिम्बाब्वे डलर दिनु पर्थ्यो। यो पढ्न त सम्भव छैन। पछि सरकारलाई यति अप्ठ्यारो पर्यो कि त्यो नोट छाप्न पनि सकेन। त्यो नोटको भ्यालु भन्दा त्यो नोट छाप्ने पैसा चाहिँ बढी लाग्ने भयो। यसो भएपछि जिम्बाब्वेको आर्थिक अवस्था दयनीय बन्यो र सन् 2009 को अप्रिल 12 मा जिम्बाब्वेले आफ्ना सबै पैसा रद्द गर्यो। त्यो 100 ट्रिलियन डलरको नोट अहिले हाल सञ्चालनमा छैन। 2009 पछि त्यो देशमा युएस डलर, इन्डियन रुपिस लगायत 8-10 वटा पैसा चल्दै गरे। जिम्बाब्वेको आफ्नो पैसा भन्ने भएन र सन् 2016मा गएर उसले युएस डलर बराबर इक्विभ्यालेन्ट हुने गरी 2 डलर र 5 डलरको आफ्नै नोट निकालेको छ। धन्यवाद।